आज चाहिँ पहिलोचोटि डल्ले च्याउ पकाउँदैछु कि साथीहरू होइन। मैले चाहिँ अहिलेसम्म खाएको छुइनँ, खाएको पनि छुइनँ र पकाएको पनि छुइनँ है। अनि दोकानको दिदीले चाहिँ, मैले चाहिँ अर्को पत्तावाला च्याउ लिन गएको थिएँ नि त, अनि दोकानको दिदीले चाहिँ अनि यो डल्ले च्याउ पनि चाख्नु न कस्तो मिठो हुन्छ भनेर ल्याऊ भन्नुभयो। अनि ल्याएको, खाँदा चाहिँ कस्तो थियो भने टेस्ट भने नि यो पत्ता च्याउ र डल्ले च्याउमा चाहिँ मलाई चाहिँ पत्ता च्याउ नै मिठो लाग्यो। डल्ले च्याउ चाहिँ हल्का, यो चाहिँ हल्का कच्चा कच्चा जस्तो टाइपको लाग्यो क्या। अनि मैले पल्लो घरको छिमेकी दिदीलाई पनि अलिकति दिइरहेको थिएँ, मैले पकाएको कस्तो हुन्छ चाख्नु न भनेर, मिठो भएको थियो भन्नुभयो। घरमा पनि सबलाई मिठो लाग्यो। मलाई चाहिँ त्यो च्याउ चबाउँदा चाहिँ कच्चा कच्चा टाइपको फिल भयो क्या। अनि त्यही भएर खासै मिठो लागेन होइन। तर च्याउ लभरहरूलाई चाहिँ यो डल्ले च्याउ एकदम फेभरेट लाग्छ होला, तर मलाई चाहिँ पत्ता च्याउ र डल्ले च्याउमा चाहिँ पत्ता च्याउ नै मिठो लाग्यो साथीहरू। अनि अब रेसिपी त म के भन्नु होइन, किनकि मैले पहिलोचोटि पकाएको, मैले पकाएको भएन भने तपाईँहरूले यसरी होइन भनेर रेसिपी मलाई सजेस्ट गर्नु होला होइन साथीहरू। ग्रेभी आलुहरू सब मिठो थियो, बस च्याउ चाहिँ कच्चा कच्चा थियो। मैले यसरी तपाईँहरूलाई अब कतिजना भेजिटेरियनहरूलाई त च्याउ फेभरेट हो नि त, च्याउ मिठो नहुने होइन क्या, मलाई पत्ता च्याउ चाहिँ मिठो लाग्ने, डल्ले च्याउ पनि कतिको फेभरेट हुन्छ नि त, उहाँहरूलाई चाहिँ कस्तो रिस उठ्दै होला नि, यसले हाम्रो फेभरेट चिजलाई नमिठो भन्ने यस्तो भन्ने भनेर। तर त्यस्तो होइन साथीहरू, आफ्नो स्वाद हुन्छ नि त। मलाई मिठो लागेको चिज तपाईँहरूलाई नमिठो लाग्न सक्छ, मलाई नमिठो लागेको चिज तपाईँहरूलाई मिठो लाग्न सक्छ होइन, त्यस्तै हो होइन। यो पनि मिठो थियो हुँदो हुन्छ होला, अब मैले पकाउन पनि मजाले जानिनँ होला नि त, मेरो पहिलोचोटिको थियो। अनि खाना चाहिँ मैले खाएँ, अलिअलि च्याउ छान्दै छान्दै खाएँ साथीहरू।